दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्नुहोला। आज पुस 25 गते शुक्रबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निर्वाचन आयोगले के के भन्दैछ र म्यादी प्रहरीमा भर्ना होरेको किन भिड लाग्दैछ यसपालि, यसबारेमा विशेष जानकारी। सरकारका मन्त्री बब्लु गुप्ता विवादमा तानिए। एनआरएन अमेरिकाले भन्यो मन्त्री गुप्तालाई बोलाएका छैनौँ, मानव तस्करीको आशंका। चितवन पुगेर रवि लामिछानेले भने रासपा कसैसँग गठबन्धन गर्दैन, एक्लै 165 सिट जितेर देखाउँछौँ। विशेष महाधिवेशनमा सहभागी हुन 36 जिल्लाद्वारा विज्ञप्ति निकालेर आह्वान। वर्तमान सरकारमा बस्नेलाई कुनै दलतिर ढल्किने छुट छैन, गृहमन्त्री ओमप्रकाश अर्स्याल। सेती प्रादेशिक अस्पतालमा 3 देखि उठेन सुत्केरीको शव। रासपा र कुलमान पक्षबीच किचलो, दुवै पक्षबीच असन्तुष्ट। जिल्ला अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पुगे टोपबहादुर रायमाझी। मन्त्री बब्लु गुप्तालाई कुनै कार्यक्रमका लागि आमन्त्रण नगर्दा नगर्दा पनि किन अमेरिका जान खोज्दैछन् त? काङ्ग्रेसमा किचलो, विशेष महाधिवेशनप्रति संस्थापन समूह नरम, चेतावनीबाट ओर्लियो अनुरोधमा। विशेष महाधिवेशन विधान सम्मत हो, सभापति सहभागी हुनैपर्छ, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। मुलुकभित्र र बाहिरबाट एमाले विरुद्ध घेराबन्दी भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब दैनिक 10,000 ड्राइभिङ लाइसेन्स छाप्ने सरकारको तयारी, निर्वाचन प्रहरीका लागि आवेदन दिनेको बढ्यो भिडभाड। रविसँग कुलमान घिसिङको 1 to 1 वार्ता, के के विषयमा भएको कुराकानी। देशभरबाट हिँड्न थाले काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, सात भाइको काउन्टरले कति गर्ला त असल, संस्थापन पक्षधर नेता भन्छन् काङ्ग्रेस फुट्दैन, विशेष महाधिवेशन पनि हुँदैन। अब खुला राजनीतिमा कुलमान घिसिङ रविको एकताले पूर्णता पाउँदै। विवादित बनेका कार्की सरकार, मन्त्री गुप्ताको अमेरिका काण्डै काण्डले थप तनावमा। लोड सेडिङ हटाउँदा हाई हाई बनेका कुलमान घिसिङ राजनीतिमा आइपुग्दा विवादमा। प्रचण्डको चिन्तित, देश जोगाउन वाम घटकहरूलाई एकीकृत गर्दैछु र विशेष महाधिवेशन रोक्ने देउबाको अनेक चाल। भेरुकोटी मण्डपमा मञ्च बन्दै संस्थापन रोक्न सक्रिय गगन थापा, विश्वप्रकाश शर्मा अडिग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनमा बनेको गठबन्धनलाई निरन्तरता दिँदै नेपाली काङ्ग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समेत संयुक्त रणनीतिका साथ अगाडि बढ्ने तयारी थालेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै दुई ठूला दलबीच औपचारिक अनौपचारिक छलफल तीव्र बनेको छ। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा बीच गठबन्धन बनेपछि त्यसको प्रभाव प्रतिनिधि सभा निर्वाचनसम्म लैजाने विषयमा गृहकार्य सुरु भएको छ। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक शक्तिहरू सक्रिय बन्दै गएपछि परम्परागत दलहरू एक आपसमा सहकार्यको खोजीमा जुट्न थालेका छन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक रहेको नेकपा एकीकृत सहितको गठबन्धन बने पनि सिट बाँडफाँडमा सहमति नजुटेपछि नेकपा उक्त गठबन्धनबाट बाहिरिएको थियो। प्रचण्ड नयाँ दिल्ली भ्रमणबाट फर्किएसँगै गठबन्धन पुनर्संरचना भएको र त्यसपछि काङ्ग्रेस एमालेको दूरी झनै घट्दै गएको राजनीतिक विश्लेषकहरूले टिप्पणी गर्न थालेका छन्। नेपाली काङ्ग्रेसभित्र एमालेसँग गठबन्धन नगर्न सभापति शेरबहादुर देउवामाथि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले दबाब दिँदै आइरहेका छन्। तर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक छलफल गर्दै गठबन्धनप्रति सकारात्मक सङ्केत दिँदै आइरहेका छन्। स्रोतका अनुसार देउवा ओलीबीच प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गर्ने विषयमा 1 to 1 संवाद समेत चलिरहेको छ। राष्ट्रिय सभा निर्वाचनमा बनेको गठबन्धन प्रतिनिधि सभा निर्वाचनसम्म लैजाने विषयमा दुवै पक्ष सहमत जस्तै देखिन्छन्। जहाँ काङ्ग्रेस वा एमाले कमजोर छन् त्यहाँ अनिवार्य गठबन्धन हुनेछ। जहाँ दुई मध्ये कुनै एकको जित सुनिश्चित छ त्यहाँ मित्रवत प्रतिस्पर्धा हुन सक्छ। देउवा र ओलीबीच भक्तपुर एक बाहेक अधिकांश निर्वाचन क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको बताइएको छ। प्रारम्भिक छलफलमा 164 सिटमध्ये काङ्ग्रेस र नेकपा एमाले 82-82 सिट लिने विकल्पमा समेत कुराकानी भएको छ। अर्को विकल्पका रूपमा 2079 को निर्वाचनमा जुन दल विजय भएको हो सोही दललाई त्यस क्षेत्रमा निरन्तरता दिने र बाँकी सिटहरूमा मत प्रतिशतका आधारमा भागबण्डा गर्ने प्रस्ताव समेत टेबलमा गरिएको छ।
दुवै दलले 165वटै निर्वाचन क्षेत्रको आन्तरिक अवस्था र मत आधार र प्रतिस्पर्धी दलको प्रभावबारे गहन अध्ययन गरिरहेका छन्। विश्लेषणका अनुसार करिब 100 सिटमा काङ्ग्रेस र नेकपा एमाले बीच प्रत्यक्ष प्रतिस्पर्धा हुन सक्ने र बाँकी सिटमा नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जसपा, आजपा, जनमत पार्टी लगायत दलहरूसँग कडा टक्कर हुने अनुमान गरिएको छ। सहरी क्षेत्र विशेष गरी काठमाडौँ उपत्यकामा रासोपाको प्रभाव देखिन सक्ने आकलन गरिएको छ। कर्णाली र सुदूरपश्चिममा नेकपाको चुनौती रहने, मध्य प्रदेशमा जसपा, आजपा र जनमत पार्टीसँग प्रतिस्पर्धा हुने र पूर्वी क्षेत्रमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रभावशाली बन्न सक्ने निष्कर्ष काङ्ग्रेस एमाले नेतृत्वले निकालेको बताइएको छ। कुनै पनि हालतमा वैकल्पिक शक्तिलाई टाउको उठाउन नदिने गरी काङ्ग्रेस र एमाले गठबन्धन गरेर जाने तयारी थालेका छन्। त्यसको परिणाम आगामी फागुन 21 गतेको निर्वाचनले कसरी देखाउँछ भन्ने पनि चासोको विषय बनिराखेको छ। पछिल्लो समयमा निरन्तर रूपमा देउबा र ओलीबीच संवाद भइराखेको छ। फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा गठबन्धन गरेर नगएसम्म नयाँहरूले आफूहरूलाई विस्थापित गर्ने उनीहरूलाई डर त्रास रहेकै छ। त्यसकारण पनि यी दुई दल कुनै पनि हालतमा गठबन्धन गरेर जाने तयारीमा गृह कार्यमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNNCC USले नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई नबोलाएको जनाएको छ। NRNNCC USले प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो संस्थाको आयोजनामा अमेरिकामा कुनै पनि कार्यक्रम आयोजना नगरिएको समेत जानकारी दिएको छ। सङ्घले नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रममा आमन्त्रण नगरेको स्पष्ट गर्दै NRNNCC USको तर्फबाट अमेरिकामा कुनै पनि युवा सम्बन्धी कार्यक्रम आयोजना नभएको जानकारी गराएको छ। विज्ञप्ति मार्फत उक्त कुरा भनिएको हो। NRNNCC USले आफ्नो नाम, EIN number तथा आधिकारिक वेबसाइटको दुरुपयोग गर्दै अनधिकृत कार्यक्रममा मानव तस्करी जस्ता गम्भीर गैरकानुनी गतिविधि सञ्चालन भइरहेको विश्वसनीय जानकारी प्राप्त भएको समेत जनाइएको छ। प्रेस विज्ञप्तिमा NRNNCC USले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै कुनै पनि अनधिकृत गतिविधि, कार्यक्रम वा कथित युवा कार्यक्रमसँग संस्थाको कुनै प्रकारको संलग्नता, स्वीकृति वा सम्बन्ध नरहेको स्पष्ट पारेको छ। संस्थाको आधिकारिक स्वीकृति बिना गरिएका कार्यक्रम, भ्रमण, फन्ड रेजिङ वा अन्य गतिविधिहरू पूर्ण रूपमा अवैध र अमान्य ठहरिने समेत चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पाटन पुगेका छन्। रायमाझीले दिएको निवेदन उच्च अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासमा सुनाइका लागि पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले पुस 24 गते बिहिबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि टोपबहादुर रायमाझी सो उप उच्च अदालत पाटन पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै पनि अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै पनि मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यस्तो विषयमा सुनाइ गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने प्रावधान रहेको छ। र टोपबहादुर रायमाझीले दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध टोपबहादुर रायमाझी सहित उच्च अदालत पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालत पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले पनि छाड्न अस्वीकार गरेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकका केही शक्ति परिचालित रहेको र उनीहरू एमाले कमजोर बनाएर आफू अग्लो बन्ने कोसिसमा रहेको टिप्पणी गरेका छन्। पार्टी सचिवालय केन्द्रीय कमिटिको निर्णय मातहतका कमिटिमा सर्कुलर गर्दै अध्यक्ष केपी शर्मा ओलीले यी वास्तविकतालाई बोकेर जनताको घर दैलोमा पुग्न कार्यकर्ता पंक्तिलाई भनेका हुन्। उनले नेपाल भूरान्तिक होडबाजीको चपेटामा परेको बताएका छन्। हाम्रो पार्टी मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा नेतृत्वकारी भूमिका खेल्दै आएको अग्रणी पार्टी हो। मुलुकको रणनीतिक विकासको आधारशिला तयार गर्ने पार्टी पनि यही हो।
लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि सारेर कमजोर नागरिकका पक्षमा राज्य छ भन्ने मान्यतालाई व्यवहारमा उतार्ने पार्टी नेकपा एमाले नै हो। तर पनि सबैभन्दा तीव्र प्रहार र घेराबन्दी हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा भइराखेको छ। यस्तो किन भइराखेको छ? के हामीले विगतमा गरेका असंख्य कामहरूसँग नेपालका अन्य राजनीतिक दलहरूले गरेको कामको तुलना हुन सक्दछ? हुन कुनै पनि हालतमा सक्दैन, बिल्कुलै सक्दैन। तर पनि यस्तो किन भइराखेको छ? यसको उत्तर स्पष्ट छ। हामीलाई कमजोर बनाएर नेपाललाई भूरान्तिक द्वन्द्वको क्रीडा स्थल बनाउन सकिन्छ भन्ने मान्यताले काम गरेको छ। मुलुकभित्रका कमजोर र परिचालित शक्तिहरू पनि हामीलाई कमजोर बनाएर आफू अग्लो हुन कोसिसमा हाम्रा विरुद्ध परिचालित छन्। अब यी वास्तविकतालाई बोकेर हामी जनताको घर दैलोमा पुग्नु पर्दछ। भदौ 23 र 24 गतेको विध्वंसात्मक घटनापछि मुलुकमा उत्पन्न असहज र असामान्य परिस्थितिमा सिङ्गो पार्टी पङ्क्तिले देखाएको संयमता, धैर्यता र पहलकदमी प्रशंसनीय रहेको उनले स्पष्ट पारेका छन्। नेपाल राज्य, नेपालको संविधान, लोकतन्त्र र मुख्य राजनीतिक दलहरूलाई कमजोर बनाएर नेपाललाई भूरान्तिक द्वन्द्वको क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्रको शिकार बनाउने उद्देश्यले नवयुवाहरूको भावनामा खेल्ने र उनीहरूको आन्दोलनलाई अपहरण गर्ने काम भएको कुरा स्पष्ट रहेको ओलीले दावी गरेका छन्। हाम्रो पार्टी सूचना र प्रविधिसँगै हुर्किएको नयाँ पुस्ताको भावना र अपेक्षाको सम्मान गर्दछ, तर जेनजी विद्रोहका नाममा उनीहरूलाई गलत दिशामा डोर्याउने कार्यको हामी भने विरोध गर्दछौँ, ओलीले भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरी अथवा म्यादी प्रहरीका लागि दरखास्त दिनेको भिड लागेको छ। आज शुक्रबार बिहान कार्यालय खुलेसँगै काठमाडौँ प्रहरी परिसर बाहिर निर्वाचन प्रहरीका लागि फर्म भर्नेहरूको भिड लागेको हो। निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण बढ्दै गएको छ। प्रहरी प्रधान कार्यालयले 1,33,980 जना निर्वाचन प्रहरी अथवा म्यादी प्रहरी माग गर्दै सूचना प्रकाशन गरेको थियो। सूचना प्रकाशन भइसके निर्वाचन प्रहरीका लागि दरखास्त दिनेहरूको भिडभाड बढेको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रहरी परिसर र सबै जिल्ला प्रहरी कार्यालयबाट निर्वाचन प्रहरीका लागि दरखास्त फारम बुझाउन सकिने व्यवस्था छ। साधारण लेखपढ गर्न जान्ने 18 वर्ष पुरा भई 54 वर्ष ननागेका नागरिकहरूले निर्वाचन प्रहरीमा भर्नाका लागि दरखास्त दिन सक्नेछन्। सेवा अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन चाहिनेहरूले पुस 25 गतेदेखि माघ 1 गतेसम्म दरखास्त दिन सक्ने भएका छन्। जसले गर्दा यतिखेर एउटा सुनौलो अवसर पनि हो। तपाईँ के बेरोजगारी भएर घर बस्नु भएको छ, पैसाको खाँचो छ भने 40 दिने निर्वाचन प्रहरीमा भर्ती हुनुहोस् र महिनाको 40 दिनको 35,000 क्यास बोक्नुहोस्। बाँकी खाना खर्चको लागि सरकारले दैनिकी 1200 रुपियाँ दिने भएको छ, खाजा र खानाको लागि, वासस्थानको लागि। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा उत्कृष्ट काम गरेर ख्याति कमाएका कुलमान घिसिङ अब खुला राजनीतिमै होमिने भएका छन्। 8 वर्षसम्म विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक रहेर काम गरेका कुलमानलाई उज्यालो नेपालको प्रतीकको रूपमा पनि लिइन्छ। कुलमानकै नेतृत्वकालमा नेपालमा लोडसेडिङको अन्त्य भएको थियो भने नेपालले अन्तर्राष्ट्रिय स्तरमा विद्युत निर्यात समेत गर्न थालेको थियो। उनी कुलमान घिसिङ अब राजनीतिको मूलधारको राजनीतिमा होमिने भएका छन्। बुधबार मन्त्री पदबाट राजीनामा दिएका कुलमानले अब मूलधारको राजनीतिमा आउने घोषणा गरिसकेका छन्। कुलमान घिसिङको परिचय नेपाल सरकारको एक कर्मचारीका रूपमा मात्र थियो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा कुलमान घिसिङले ऊर्जासहित भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाए। कुलमानले यी तीन मन्त्रालयको जिम्मेवारीमा रहेर करिब 4 महिना काम गरेका छन्। यद्यपि उनले दलीय आबद्धताको आरोपकै कारण बुधबार पदबाट राजीनामा दिएका छन्। उनी संस्थापन रहेको उज्यालो नेपाल पार्टी रासोपासँगको एकतामा गएका कारण उनीमाथि दलीय आबद्धताको आरोपसँगै आलोचना बढ्यो। यही कारण उनले पदबाट राजीनामा दिएका हुन् भने उनी अब खुला राजनीतिका लागि तम तयार भएर देखिएका छन्। यसअघि नै राजनीतिमा आउने तयारी गरे पनि प्रधानमन्त्री सुशीला कार्कीकै आग्रहमा सरकारमा गएको र अब मन्त्री पदबाट राजीनामा दिएपछि अझ खुला राजनीति गर्न सहज हुने कुलमान घिसिङको भनाइ छ। दलीय आबद्धता र राजनीतिक गतिविधिको आरोपलाई खण्डन गर्दै आएका कुलमानले विशेषतः आफ्नो राजीनामालाई आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरताका रूपमा लिन आग्रह गरेका छन्।
आफ्नो संरक्षकत्व रहेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बीच एकता हुने समझदारी भइसकेपछि पनि बारम्बार कुनै पार्टीमा आबद्ध नरहेको तथा सदस्यता नै नलिएको जवाब दिने गरेका कुलमान घिसिङले राजीनामा दिँदै गर्दा पनि अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नरहेको विषयलाई दोहोऱ्याएका छन्। तर अबको यात्रा भने राजनीतिमै रहने विषयबारे पनि स्पष्ट पारेका छन्। यद्यपि अझैसम्म उनले उज्यालो नेपाल पार्टी वा रासपा कुनै पार्टीबाट राजनीति गर्ने भन्ने बारे स्पष्ट पारेका छैनन्। रासपा र उज्यालो नेपाल पार्टी बीचको एकता कार्यान्वयनको विषयमा पनि उनी खुलाउन चाहेका छैनन्। तर पनि उनी आगामी निर्वाचनमा रासपासँगै एक भएर जाने मनसायमा रहेको बुझिएको छ, किनकि यसअघिको एकताको समझदारी कुलमान घिसिङ स्वयंको उपस्थितिमा भएको थियो। उक्त समझदारीमै कुलमान घिसिङ रासपाको वरिष्ठ उपसभापतिको पदमा बस्ने भएका छन्। एकताको समझदारीपछि रासपाले आन्तरिक बैठक नै बसालेर कुलमान घिसिङलाई वरिष्ठ उपाध्यक्षमा मनोनयन गरिसकेको छ। सूत्र अनुसार दुई दलबीच एकतामा जाने समझदारी भइसके पनि केन्द्रीय सदस्य को को र कति संख्यामा पठाउने भन्ने विषयमा निर्कुल नहुँदा एकताले पूर्णता पाउन अझै बाँकी छ। कुलमान घिसिङले मन्त्रीबाट राजीनामा नै दिइसकेकाले अब यो विषय पनि छिटै टुङ्गोमा पुग्ने बताइँदै आएको छ। यसअघि दुई दलबीच एकता हुँदा समानुपातिक उम्मेद्वार सिफारिस र राजनीतिक सिद्धान्तका विषयमा विमति थियो, तर यो विषयलाई पनि रवि बालेन कुलमान घिसिङ सहितको बैठकले सहमति गरिसकेको छ। अब रासपासँगको एकताले पूर्णता पाएको खण्डमा कुलमान घिसिङ आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने चर्चा समेत चलिरहेको छ, जसले गर्दा पुराना दलहरूलाई निकै ठूलो धक्का लाग्ने महसुस भइराखेको छ। आगामी फागुन 21 गतिको निर्वाचनलाई भरहित वातावरणमा सम्पन्न गर्ने गरी सरकारले तयारी थालेको छ। त्यही स्वरूप पनि उनले यतिखेर राजीनामा दिएर नेपाली राजनीतिमा होमिएका छन्। अब उनीहरू बीच 1 to 1 भेटवार्ता भएको समाचार पनि बाहिरिएका छन्। उनीहरूले के के विषयमा कुराकानी गरे भन्ने अहिलेसम्म बाहिर आइसकेको अवस्था छैन। ऊर्जा मन्त्री पदबाट राजीनामा दिए लगतै कुलमान घिसिङले राजनीतिक सक्रियता बढाएका छन् र रविसँग उनले भेटवार्ता गरेका छन्। राजीनामाको भोलिपल्टै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। स्रोतका अनुसार कुलमान र रविबीच निवासमा 1 to 1 छलफल भएको छ। कुलमान आफै रविको निवास पुगेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको 54.58% महाधिवेशन प्रतिनिधिले पुस 27 र 28का लागि बोलाएको विशेष महाधिवेशनमा देशभरिका महाधिवेशन प्रतिनिधि काठमाडौँका लागि हिँड्न थालेका छन्। पूर्व कोशीदेखि सुदूरपश्चिमका महाधिवेशन प्रतिनिधिहरूले सामाजिक सञ्जालमा स्टाटस लेख्दै विशेष महाधिवेशनको लागि काठमाडौँ जाउँ अभियान सञ्चालन गरिरहेको देखिएको छ। बिहिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन फिर्ता लिन आग्रह गरेको थियो। तर बैठकमा सहभागी भएका महामन्त्री गगन थापाले भने सो प्रस्तावलाई अस्वीकार गर्दै विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरूलाई आह्वान गरेका थिए। सो कार्य सम्पादन समितिको बैठकले भने विशेष महाधिवेशन रोक्नका लागि अपिल गर्ने निर्णय गरेको थियो। साथै नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलको विशेष महाधिवेशनको विपक्षी पक्षले पुस 27 गते नै विशेष महाधिवेशनलाई काउन्टर गर्ने गरी युवा भेला गर्ने निर्णय गरेको छ। तर विशेष महाधिवेशनको पक्षमा रहेको नेतृत्व समूहले भने महाधिवेशनमा आउने प्रतिनिधिलाई स्वागत गर्ने गरी काठमाडौँमा झण्डा ब्यानर टाङ्ने र महाधिवेशन स्थल भिरकुटी मण्डप सजाउने काम अगाडि बढाइसकेको देखिएको छ। विशेष महाधिवेशन असफल बनाउन कार्य सम्पादन समितिको बैठकबाट नै निर्णय गरेर नेपाली काङ्ग्रेसको एउटा तबका विशेष महाधिवेशन पक्षको हस्ताक्षर गरेकालाई हस्ताक्षर फिर्ता गराउन, नक्कली हस्ताक्षरको प्रचार गर्ने र महाधिवेशनमा सहभागी हुनबाट रोक्नका लागि लागेको देखिएको छ। साथै सो पक्षले हस्ताक्षर फिर्ता गराएर वा नक्कली हस्ताक्षर तयार गरेर सामाजिक सञ्जालमा प्रचार गर्ने कामलाई पनि अगाडि बढाएको देखिएको छ। त्यस्तै महाधिवेशनको विपक्षीले हस्ताक्षर फिर्ताको लागि दबावको वातावरण पनि सिर्जना गर्न खोजेको स्पष्ट देखिएको छ। सर्लाही जिल्लाका आधा दर्जनभन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा गरेको हस्ताक्षर फिर्ता गरेको भनेर सामाजिक सञ्जालमा एउटै ढाँचाको पत्र सार्वजनिक भएको छ। जसमध्ये पत्रमा नाम रहेका लालबाबु राईलाई हस्ताक्षर फिर्ताको विषयमा प्रश्न गर्दा आफूले नगरेको बताएका छन्। त्यस्तै चितवनकै ज्योति ढकालले पनि आफूले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर फिर्ता नलिएको भन्दै सामाजिक सञ्जालमा प्रचार गरिएको पत्र फेक भएको उनको भनाइ छ। तोकेको समय अनुसार विशेष महाधिवेशन हुन अब एक दिन मात्रै बाँकी छ। अहिलेसम्म दुवै पक्ष आफ्नो अडानबाट टसको मस भएको देखिँदैन। बरु विशेष महाधिवेशनको आयोजक पक्ष कसरी सफल बनाउने र विपक्ष कसरी असफल बनाउने धाउनमा अथवा योजना रूपमा लागिरहेका छन्। साथै महाधिवेशन प्रतिनिधि र पार्टीका नेता तथा कार्यकर्ता पनि आफ्नो पक्षबाट सामाजिक सञ्जाललाई प्रचारको माध्यम नै बनाएर पक्ष विपक्षमा आफ्नो धारणा राख्न थालेका छन्। लामो समयदेखि राज्य सत्ता र पार्टी सत्तामा रहेका कार्यवाहक सभापति सहित काङ्ग्रेस केन्द्रका साथ भएको पहिचान बनाएको नेतृत्व समूहले विशेष महाधिवेशन रोक्ने विषयलाई आफ्नो अस्तित्वसँग जोडेको देखिएको छ। महाधिवेशनको पक्षधरले विधान अनुसार गरेको मागलाई अस्वीकार गर्नेदेखि फरक निर्णयसम्म गरेर यो नेतृत्व समूहले कुनै हालतमा विशेष महाधिवेशन गर्न नदिने अडान देखिएको छ। तर पार्टीमा लोकप्रिय छवि बनाएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग पक्षले विधान अनुसार नै माग गरेको र पार्टी विधि र पद्धति अनुसार सञ्चालन हुनुपर्ने भन्दै अगाडि बढेका छन्। नेपाली काङ्ग्रेसले आज शुक्रबार र भोलि शनिबार भित्रमा नयाँ समझदारी गर्न नसकेमा 2 दिनपछिको नेपाली काङ्ग्रेसको स्वरूप नै बदलिने निश्चित प्राय देखिएको छ। यदि विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भए भने वैधानिक रूपमा नै नेपाली काङ्ग्रेसमा नेतृत्व पुस्तान्तरण हुने देखिन्छ भने अल्पमतको सहभागिता हुन गएमा गगन थापा लगायतका नयाँ पुस्ताको प्रयास एकपटकलाई असफल हुने सम्भावना देखिन्छ, जसले पार्टीलाई ठूलो भड्कालोमा हाल्नेछ। सम्भवतः गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने तयारी समेत थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 गते हुन लागेको संसदीय निर्वाचनका सबै सिट जित्ने दावी गरेका छन्। गृह जिल्ला चितवनमा आयोजित राजसभाको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले आगामी फागुन 21 गते हुने चुनावमा कुनै दलसँग गठबन्धन नगर्ने घोषणा गरे। लामिछानेले उक्त निर्वाचनमा रासोपाले देशका सबै क्षेत्रमा 101 सक्षम उम्मेद्वार उठाउने बताएका छन्। उनले सबै क्षेत्रमा जित हासिल गर्ने दावी समेत गरेका छन्। सभापति र अध्यक्ष एकल एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईवटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्छौँ। उनले भने एउटा पार्टीले अर्को पार्टीका लागि भोट माग्ने युगको अन्त्य गरिनेछ। चुनाव अगाडि गठबन्धनको नाममा गठबन्धनले राज्य सत्ता हत्याउने अभियानलाई बन्द गर्ने घोषणा गरेका छन्। साथै उनले राष्ट्रको आवश्यकता अनुसार यसपटक उम्मेद्वार छान्नमा गल्ती नगरी रासोपाले एक सिट नहार्ने बताएका छन्। सहकारी ठगी प्रकरणमा बिगो बजार र नक्कु कारागारबाट रिहा भएका लामिछानेको दोस्रो पटक चितवनमा पुगेर सम्बोधन गरेका हुन्। उनले आफूलाई चुनाव केन्द्रित गराउँदै लगिरहेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचन निकै रोचक हुने देखिएको छ। आगामी फागुन 21 गते निर्वाचनमा देशैभरि घन्टी बज्ने समेत रासोपाले दावी गर्दै आइरहेका छन्। यता भने गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलतिर ढल्किने छुट नभएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको म्यान्डेट स्मरण गराएका छन्। गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बागमती प्रदेशका मुख्यमन्त्री ऐन्द्र विक्रम बानिया, प्रदेशका आन्तरिक मामिला मन्त्री लगायतको उपस्थित रहेको थियो। कार्यक्रमको उद्घाटन समारोहमा मन्तव्य राख्दै गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु र सुशासन कायम गर्नु रहेको स्पष्ट पारेका छन्। सरकार निर्वाचनमा होमिसकेकाले तोकिएको मितिमा नै निर्वाचन हुनेमा आशंका नगर्न जनतालाई उनले आग्रह समेत गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सेती प्रादेशिक अस्पतालमा शल्यक्रिया मार्फत शिशु जन्मिएपछि मृत्यु भएकी महिलाको शव 3 दिनदेखि उठेको छैन। बुधबार साँझ 5 बजे ज्यान गुमाएकी गोदावरी नगरपालिका 8 बस्ने 33 वर्षीय राधिका नेपालीको शव अहिलेसम्म नउठेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले नेपालीको शव प्रादेशिक अस्पतालको शव गृहमा राखिएको छ। उनका अनुसार राधिकाको मृत्युको विषयमा पीडित पक्ष र अस्पताल प्रशासनबीच छलफल भइरहे तापनि निष्कर्षमा नपुगेका कारण शव नउठेको हो। शल्यक्रिया मार्फत नवजात शिशु छोरीलाई जन्म दिएपछि सुत्केरीको स्वास्थ्य अवस्था जटिल बनेको थियो। 23 गते दिउँसो शिशु जन्माएकी नेपालीको उपचारका क्रममा साँझ मृत्यु भएको हो। आमाको मृत्यु भए पनि नवजात शिशु भने जीवित छन्। परिवारले भने चिकित्सकको लापरवाहीले नेपालीको मृत्यु भएको भन्दै कानुन बमोजिम कारबाही र उचित क्षतिपूर्तिको माग गरेका छन्। त्यसले गर्दा यतिखेर प्रादेशिक अस्पतालमा निकै ठूलो तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुरक्षण मुद्रण केन्द्रले अब दैनिक 10,000 सवारी चालक अनुमति पत्र छाप्ने तयारी गरेको छ। माघदेखि दैनिक 10,000का दरले ड्राइभिङ लाइसेन्स छाप्ने तयारी विभागले गरेको हो। अहिलेसम्म केन्द्रले धेरै कार्ड छाप्न सकेको छैन। काम सुस्त छ। परीक्षणकाल भएको कारण कार्ड छपाई सुस्त भएको र अब जनशक्ति थपेर द्रुत गतिमा काम अगाडि बढाइने केन्द्रले जनाएको छ। यसअघि अत्यावश्यक लाइसेन्स मात्रै छाप्दै आएको केन्द्रले अब साधारण लाइसेन्स पनि छाप्नेछ। यसका लागि यातायात व्यवस्था विभागले एकैपटक 1 लाख डाटा केन्द्रमा पठाउने तयारी गरेको छ। केन्द्रले विवाहसँगको सम्झौता बमोजिम बाँकी 11,91,000 स्मार्ट कार्ड आगामी 2 महिनाभित्र छापिसक्ने लक्ष्य राखेको छ। केन्द्रबाट छापिने नयाँ कार्डमा चिप्सको सट्टा क्युआर कोड प्रयोग गरिएको छ।